रूपन्देहीको घरेलु तथा साना उद्योग कार्यालयमा भौतिक संरचना जीर्ण र नीतिगत स्पष्टता नहुँदा कामकाजमा चुनौती थपिँदै गएको छ। कार्यालय प्रमुख स्वयंले भवन डुब्ने, छाना चुहिने र निर्देशिका अभावको कारण सेवा दिन कठिन भइरहेको स्वीकार गरेका छन्।
घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीका निमित्त प्रमुख लोककुमार कार्कीले कार्यालयको सेवा प्रवाहमा संरचनात्मक तथा नीतिगत चुनौतीहरू रहेको बताउनु भएको छ। कार्यालयले उद्योग दर्ता, नवीकरण, वाणिज्य फर्म दर्ता तथा नवीकरण, लगत कट्टा जस्ता सेवा दिइरहेको छ। तर हालसम्म प्रदेश स्तरको स्पष्ट कानून तथा निर्देशिका नहुनु र भौतिक संरचना जीर्ण हुनु जस्ता समस्याले कार्य सम्पादनमा प्रत्यक्ष असर परेको कार्की बताउनुहुन्छ। हामीसँग 16 कट्ठा जग्गा रहे पनि बर्खायाममा भवन डुब्ने गर्छ। भवन पुरानो छ र छाना चुहिन्छ। कागजातहरू भिज्ने भएपछि हामीले टाट ल्याएर छेकेका छौँ, उहाँले भन्नुभयो।
समस्या निम्तिन्छ। अब पहिला पहिला अझै बढी पानी पर्दा त तपाईँको भित्रै पनि आइपुग्थ्यो भन्नुहुन्थ्यो। यो साल त पानी परेको छैन, त्यसैले गर्दा यो डुबानको समस्या छैन। अब भवन पुरानो भएर जम्मै चुहिएर बाहिर हजुरले देख्न सक्नुहुन्छ, पुरै त्यो टाट ल्याएर माथिबाट तलसम्म मैले छेकिएको छु। त्यो किन भन्दा फाइलहरू जम्मै रुन्नी भएर बाहिर अहिले पनि हामीले त्यो ओढाएरै राखिरहेछौँ। अब फाइल त बचाउनु पर्यो, यस्तो अवस्था छ।
कार्कीका अनुसार संघीय सरकारका पुराना निर्देशिकाका आधारमा हालसम्म सेवा दिएको छ। 2076 सालकै नियमावली टेकेर काम गर्दै आएको र औद्योगिक व्यवसाय प्रवर्धन ऐन 2081 को नियमावली अझै नआएकोले समस्या भएको उहाँले बताउनुभयो।
कतिपय कामहरू गर्दाखेरि अब यो हाम्रो प्रदेशको कानुन अझै परिपूर्ण रूपमा आएको छैन। उद्योग दिग्दर्शन भयो होइन, वाणिज्य दिग्दर्शन निर्देशिका यो हाम्रो मन्त्रालय प्रदेशले बनाउन अझै भ्याएको छैन। त्यसले गर्दा हामीले सङ्घीय निर्देशनहरू त्यति बेलाकै निर्देशक के अरे निर्देशिकाबाट हामीले काम गर्नु परेको छ। त्यसले गर्दा हामीलाई अब अलिकति गाह्रो नै भएको छ।
कार्यालयमा क्यासलेस प्रणाली लागू भएको भए पनि बैंकमा सर्भर समस्या भएपछि सेवाग्राहीले असुविधा भोग्नु परेको छ। क्यूआर कोड मार्फत भुक्तानीको व्यवस्था मिलाउन सके सहज हुने उहाँले सुझाव पनि दिनुभयो। पुरानो भवनलाई आधुनिक बनाउनु पर्ने आवश्यकता समेत रहेको कार्कीले औल्याउनु भएको छ। कार्यालयले रूपन्देहीबाट 2 करोड 10 लाख राजस्व संकलन गरेको छ, जुन लुम्बिनी प्रदेशकै उच्च संकलन हो। सेवाग्राही रामकृष्ण गेवालीले सेवा सहज भएको प्रतिक्रिया दिनुभएको छ।
रेख लाउनु पर्ने छैन, कुनै दोष लाउनु पर्ने ठाउँ छैन मैले देखिनँ यहाँ।
राम्रो सर।
हजुर सर।
भने अर्का सेवाग्राही कपिलदेव काफ्लेले नवीकरण प्रक्रियामा जानकारी र सहजीकरणको अभाव रहेको गुनासो पनि गर्नु भएको छ।
तपाईँको 2-3 घन्टामा म जतिको मान्छे अनुभव भएको मान्छेलाई लाग्यो भने सामान्य मान्छेले आफ्नो कर तिर्नलाई कति दुःख छ। यसलाई सरकारले, स्थानीय सरकारले पनि यहाँ व्यवस्था मिलाइदिनु पर्यो।
एभी न्युज खबरका लागि प्रेरणा नेपाली, भैरहवा।